Good evening and welcome. सबैजनालाई आजको सेसनमा स्वागत छ र हामी मेन्टल एजिलिटी टेस्ट अथवा म्याट है, सीको लागि म्याट सेसनमा छौँ। र अब यो सेसनमा चाहिँ अब मैले हिजोको दिनमा, योभन्दा अगाडि हिजोको क्लासमा तपाईँहरूलाई चाहिँ म्याटमा के के पढ्नुपर्छ, कसरी कसरी पढ्नुपर्छ, कस्ता कस्ता टपिकहरू छन् र अब त्यसको चाहिँ हामी कसरी अगाडि बढ्छौँ, यो सेसनलाई चाहिँ कसरी अगाडि बढाउँछौँ भन्ने विषयमा मैले हिजो जानकारी गराएर क्लास अगाडि बढाएको छु र आजदेखि चाहिँ हामी अब रेगुलर क्लास, रेगुलर सेसनमा अगाडि बढ्दैछौँ। सो अब सबभन्दा अगाडि हामीले के गर्नु पर्यो भन्दाखेरि अब म्याटमा के के पढ्नुपर्छ भन्ने कुरा चाहिँ सबैजनाले जानिराख्नु पर्यो। एकदमै इम्पोर्टेन्ट कुरा छ है। के के जान्नु पर्यो, के के कुरा पढ्नुपर्छ, कुन कुन टपिक छ, मैले हिजो भनेको छु। हिजोको हाम्रो लाइभ पनि भएको छ, तपाईँले लाइभ पनि हेर्न सक्नुहुन्छ हिजोको पनि, त्यहाँबाट आइडियाहरू लिन सकिन्छ। Sorry for that. अनि त्यसपछि गएर अब हामी अब टपिक वाइज जाँदै गर्दाखेरि चाहिँ हामीलाई के कसरी जाने भन्ने एउटा सामान्य थोरै म कुरा चाहिँ गरिहाल्छु प्लानहरूको बारेमा, हामी कसरी अगाडि बढ्छौँ भन्ने बारेमा। मेन कुरा भनेको चाहिँ हामी जुन टपिकहरू अहिलेसम्म हिजो कुरा गरेका छौँ त्यसलाई कमसेकम पनि 30 क्लासेस लगभग लगभग हामी जानुपर्छ। र यसमा अब हाम्रो क्लासको फर्मेट के हुन्छ, कसरी अगाडि बढ्छौँ भन्दाखेरि नर्मल्ली हामी यो एभ्री विक एउटा इक्जाम गर्छौँ है। एभ्री विक एउटा इक्जाम हुन्छ, त्यसमा हाम्रो 20वटा क्वेसन जुन फर्मेटमा छ, एउटा सीको फर्मेटमा अथवा सीको सिलेबसले दिएको अनुसारको फर्मेटमा एउटा क्वेसन हुन्छ र त्यो गरेर चाहिँ हामी एभ्री स्याटरडे इक्जाम गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ अब फ्राइडे, सायद सम्भवतः स्याटरडे इक्जाम हुन्छ भने हाम्रो फ्राइडे अफ हुने सम्भावना हुन्छ र त्यो इक्जामहरूको पनि कलेक्टिभ फिडब्याक म एकैपटक पछि अब क्लास भनौँ न सकिएपछि एउटा दुइटा इक्जामहरू, सबै इक्जामको सुरु सुरुको इक्जामको त म गर्दिनँ, पछि पछि हामी अलिकति प्रिपेयर भइसकेपछि हामी अलिकति चाहिँ इक्जामको एउटा तयारी भयो, हाम्रो तयारी पुगेको छ भन्ने हिसाबले यदि हामी नजिक पुग्यौँ भने त्यो बेला चाहिँ हामी फिडब्याक सेसन पनि गर्छौँ है। ल, अब अहिलेको लागि चाहिँ मैले यो डिरेक्सन सेन्स टेस्ट, हाम्रो एउटा भर्बल रिजनिङ भन्ने टपिक है, हाम्रो भर्बल रिजनिङ भन्ने टपिक र भर्बल रिजनिङ भन्ने टपिक अन्तर्गत एउटा डिरेक्सन सेन्स टेस्ट भन्ने टपिकको बारेमा चाहिँ हामी कुरा गर्दैछौँ। I'm taking a break है एकैछिन ल, I have a problem. Let's start. अब मैले टपिकलाई नै अगाडि बढाउनुतिर लागेँ र आज हाम्रो रेगुलर सेसनको फर्स्ट डे हो भनेर बुझौँ। र फर्स्ट डेमा मैले यहाँनिर अब एउटा भर्बल सेसनको, मैले अघि पनि भनिसकेँ, भर्बल पार्ट अन्तर्गतको एउटा एकदमै important topic direction sense test भन्ने टपिकको बारेमा कुरा गर्दैछु। र यसमा के छ भनेर हेरौँ। यसमा सबभन्दा अगाडि हामीले के जान्नु पर्यो त्यो कुरा बुझौँ। हामीसँग यहाँनिर अहिले डिरेक्सनहरू देख्न सक्छौँ हामीले। यो डिरेक्सनहरू कुन कुन डिरेक्सनहरू हो हामीले एकचोटि हेरौँ। जुन अहिले हामीले देख्न सक्छौँ यहाँ नर्थ साउथको लाइन हो, यसपछि गएर इस्ट वेस्टको लाइन हो र बाँकी डिरेक्सनहरूको बारेमा हामी पछि कुरा गर्छौँ। अहिलेलाई यति बुझ्नु पर्यो, यो एउटा लाइन, यो लाइन र यो लाइनको बारेमा हामी कुरा गर्दैछौँ है। सुरुमा हामी यसको कुरा गर्छौँ। हामीले यदि कपीमा चित्र बनाउँदैछौँ र यसलाई चाहिँ अब चित्रको माध्यमबाट हेर्दैछौँ भने के बुझ्नु पर्यो त भन्दा, जस्तो अहिले म बोर्डतिर फर्किँदैछु, हामी कपीतिर फर्किँदै गरेको हुन्छौँ र त्यो बेलामा हाम्रो नर्थतिर अथवा हाम्रो अगाडितिर जहिले पर्छ, नर्थ पर्छ भन्ने कुरा हामीले ध्यानमा राख्नु पऱ्यो है। हाम्रो अगाडि हामीले फर्किएको पार्ट, हामीले फर्केको ठाउँ भनेको के हो? नर्थ हो भनेर बुझ्नुपर्छ। र त्यही ठाउँमा अब हाम्रो राइट ह्यान्डतिर के पर्छ हेरौँ त। हाम्रो राइट ह्यान्डतिर हामी नर्थमा फर्किँदैछौँ र हाम्रो राइट ह्यान्ड भनेको जहिले पनि इस्टतिर पर्छ भनेर हामीले यो कुरा बुझिराख्नुपर्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा यो जान्नु पऱ्यो पहिला सुरुमा है। नर्थ हामी फेस गर्दैछौँ र त्यो बेलामा हाम्रो राइट साइड भनेको इस्ट हो, अथवा हामीले चित्र बनाउँदा कपीमा हाम्रो राइट साइड भनेको के हो? पूर्वतिर पारेर हामीले बनाउने एउटा प्र्याक्टिस गर्नुपर्छ, बानी त्यो अनुसार गर्नुपर्छ। र त्यही ठाउँमा अब अहिले यसरी हेरौँ, I'm facing towards you है, तपाईँतिर फर्किँदैछु म। र यो बेलामा मेरो अब राइट ह्यान्ड कता छ? मेरो राइट ह्यान्डले वेस्टतिर पोइन्ट गरिरहेछ, मेरो राइट ह्यान्ड वेस्टतिर देखाइरहेछ। सो यो कन्डिसन बुझौँ। यदि म नर्थ फर्किँदैछु, राइट ह्यान्डले इस्ट देखाउँछ। यदि म साउथ फर्किँदैछु, मेरो राइट ह्यान्डले वेस्ट देखाउँछ। मतलब मेरो राइट ह्यान्डले कता देखाउँछ भन्ने कुरा चाहिँ म कता फर्किएको छु भन्ने कुरासँग एकदम डिपेन्डेन्ट हुन्छ। यो कुरा ध्यानमा राख्नु पर्यो। साउथ फर्किएको छु भने मेरो राइट ह्यान्ड वेस्ट, म नर्थ फर्किएको छु भने मेरो राइट ह्यान्ड इस्टतिर देखाएको हुन्छ। यो हाम्रो फर्स्ट कन्डिसन भयो। यसमा हामीले के कुरा गऱ्यौँ त भन्दा बेसिक जुन एउटा डायग्राम अथवा बेसिक हामीले चाहिँ डिरेक्सनको बारेमा कुरा गऱ्यौँ। बेसिक डिरेक्सन, चारवटा डिरेक्सन। र यी चारवटा डिरेक्सनबाट अब हामी के गर्छौँ भन्दाखेरि यो डिरेक्सनलाई अझै बाँकी चारवटा भाग लगाउँछौँ। त्यसका सहायक डिरेक्सनहरू, त्यसका कार्डिनल डिरेक्सनहरू सब डिरेक्सनहरूको रूपमा हामीले छुट्याउँछौँ। र यसलाई अब हामीले हेरौँ, यी डिरेक्सनहरू, यी भनेका चाहिँ के हुन् त भन्दा यी चारवटा डिरेक्सनबाट कम्बिनेसनबाट, कुनै दुईवटाको कम्बिनेसनबाट बनेको छ। जस्तो इक्जाम्पल हामी हेर्न सक्छौँ, यो डिरेक्सन भनेको के हो त? यो डिरेक्सन, यो डिरेक्सन हामी हेरौँ। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर हामीले के गर्छौँ अब भन्दाखेरि यो गएको छ कता? इस्ट। यो गएको छ साउथ। इस्ट र साउथको बिचमा पर्यो भने त्यसलाई साउथ इस्ट भन्ने रहेछ। यो कुरा बुझ्नु पर्यो है। इस्ट र साउथको बिचमा पर्यो भने साउथ इस्ट, वेस्ट र साउथको साउथ वेस्ट, नर्थ र वेस्टको बिचमा पऱ्यो नर्थ वेस्ट, नर्थ र इस्टको बिचमा पऱ्यो नर्थ इस्ट। यसरी हामीले पहिला सुरुमा के गर्नु पर्यो त भन्दाखेरि त्यो डिरेक्सनहरू दुईटाको कम्बिनेसनबाट बन्ने हो भन्ने कुरा बुझ्नु पर्यो। र दुईटाको कम्बिनेसन भइसकेपछि नाम चाहिँ जहिले पनि किन साउथ र नर्थ मात्रै अगाडि आएको हो भन्ने कुरा हामीलाई कन्फ्युजन लाग्न सक्छ। त्यो चाहिँ केही पनि होइन, त्यसले केही पनि फरक पार्दैन। हामी एमसिक्यू हेर्दैछौँ। सो यो वेस्ट र नर्थ के साउथको बिचमा वेस्ट साउथ नभनेर साउथ वेस्ट किन भनेको भन्ने कुरा चाहिँ केही पनि गर्नु पर्दैन। जस्तो म मेरो परिचय दिएँ भने मेरो नाम ईश्वर अधिकारी भनेर मैले भन्छु है। मेरो परिचय दिँदाखेरि अधिकारी ईश्वर किन नभनेको भन्ने जस्तै हो, किनकि हाम्रो चलन के छ? नाम पहिला भन्ने, ठहर पछि भन्ने। यहाँ पनि भर्टिकलवाला डिरेक्सन जुन छ त्यसलाई पहिला भन्ने, त्यसपछि होराइजेन्टलवाला डिरेक्सनको हामी पछि कुरा गर्छौँ। सो यो कुरा हामीले अब ध्यानमा राख्नु पऱ्यो। यति कुरा चाहिँ अब क्लियर हुनु पऱ्यो। यो डिरेक्सनहरू जानिसकेपछि अब यसलाई कसरी प्रयोग गर्ने त, म चित्रलाई चाहिँ कसरी चित्र बनाउने, कसरी प्रब्लमहरू सल्भ गर्ने, त्यसको लागि म इक्जाम्पलहरू लिएर जान्छु। We start with question number 1। Number 1 को क्वेसन हामी हेर्न सक्छौँ। यसमा चाहिँ direction with respect to a point, कुनै एउटा पोइन्टको रेस्पेक्टमा, एउटा पोइन्टको चाहिँ एउटा रिलेटिभ भएर अर्को पोइन्टको हामीलाई डिरेक्सन सोधेको छ भने त्यो टाइपको बारेमा हामी अहिले कुरा गर्दैछौँ। र यो चाहिँ अहिलेसम्म केही पनि नजानिकन बेसिक यो आठवटा डिरेक्सनको मात्रै नाम थाहा छ भने र यो आठवटा डिरेक्सन मात्रै बुझेका छौँ भने अब हामी यो क्वेसनको एन्सर गर्न सक्छौँ। र क्वेसनले भनेको कुरातिर अगाडि बढौँ। क्वेसनले के भनेको छ ल हेर्नुहोस्। क्वेसनले भनेको छ, Vivek is to the south of Ujjwal and Ujjwal is to the west of Santosh. Towards which direction is Santosh from Vivek भनेर सोधेको छ। सो कन्डिसन बुझ्नु पऱ्यो अब यसमा र के के दिएको छ भन्ने कुरालाई एकदम क्लियरली बुझ्नु पऱ्यो। सबैजनाले ध्यान दिएर हेर्नुहोस्। के गर्ने त? पहिला सुरुमा हामीलाई भनेको कुरालाई यहाँनिर अब बुझ्नु पर्यो। Vivek is to the south of Ujjwal. Vivek south of Ujjwal. Who is to the south? Vivek is to the south है। Vivek is to the south of Ujjwal. कसको साउथमा? उज्जवलको साउथमा। मतलब को साउथमा छ भन्ने कुरा ध्यान दिनु पर्यो। विवेक साउथमा छ है, विवेक साउथमा छ। सो हाम्रो के हुनुपर्छ डायग्राम बनाउँदाखेरि अब ध्यान दिउँ। Vivek is to the south of Ujjwal भन्नु पर्यो। यसको मतलब अब के छ? उज्जवल नर्थमा छ भनेर बुझ्नुपर्छ। फर्स्ट कन्डिसन हाम्रो यो हुन्छ। त्यसपछि गएर सेकेन्ड कन्डिसनमा हामी जान्छौँ। Ujjwal is to the west of Santosh. Ujjwal is to the west of Santosh भनेको उज्जवल सन्तोषबाट वेस्टमा छ, यो सन्तोष भयो, सन्तोषबाट वेस्टमा उज्जवल छ, यो कुरा पनि क्लियर छ कुरा। यहाँ हामी बिगार्छौँ के गर्छौँ? उज्जवलबाट वेस्टमा लगेर राखिदिन्छौँ। तर के बुझ्नु पर्यो, फेरि पनि मैले भन्दैछु, फर्स्ट कन्डिसन हेर्नुहोस्। First condition Vivek is to the south of Ujjwal भनेको छ, यो ठिक छ। त्यस कन्डिसनमा Ujjwal is to the west. को वेस्टमा छ? उज्जवल वेस्टमा छ। उज्जवल वेस्टमा हुनलाई अर्को मान्छे इस्टमा हुनुपर्छ, मतलब सन्तोष भन्ने मान्छे चाहिँ इस्टमा हुनुपर्छ। यसरी हाम्रो सन्तोषको वेस्टमा उज्जवल परेको कुरा हामी क्लियरली बुझ्न सक्छौँ। यति भयो भने अब हेरौँ, towards which direction is Santosh from Vivek. विवेकबाट सन्तोष कुन डिरेक्सनमा छ भनेर सोधेको छ। अब ध्यान दिनुहोस्, विवेक यहाँ छ, सन्तोष यहाँ छ। विवेकबाट सन्तोष, सन्तोषबाट विवेक भन्यो भने फरक कन्डिसन, विवेकबाट सन्तोष भन्यो भने फरक कन्डिसन। सो अहिलेको अवस्थामा विवेकबाट सन्तोष कुन डिरेक्सनमा रहेछ त भन्दाखेरि विवेकबाट सन्तोषको डिरेक्सन भनेको यो। अब हामीले हेर्ने अघिको डायग्रामबाट यो डिरेक्सन, यसमा हेर्दाखेरि यस्तो एरो भनेको कुन डिरेक्सन हो, त्यहाँबाट हेर्न सकिन्छ। यो नर्थ इस्ट हो भन्ने कुरा हामी क्लियरली देख्छौँ यो डिरेक्सन भनेको। तर त्यसरी कन्फ्युजन भयो भने सिम्पल कुरा, विवेक भन्ने मान्छेबाट हामी सन्तोष भन्ने मान्छेसम्म पुग्दैछौँ भने विवेकबाट पहिला नर्थ जाने कि साउथ जाने? नर्थ जाने। नर्थ गएपछि इस्ट जानु छ भने उसलाई हामी भन्छौँ नर्थ इस्ट डिरेक्सन। सो यसरी हामीले यो बेसिक खालको प्रब्लमलाई सल्भ गर्ने गर्छौँ। यो जुन भनेको कुरा छ, यो साउथ, नर्थ, इस्ट, वेस्ट जुन भनेको छ, त्यो कुराहरूलाई चाहिँ हामीले मिलाउन हामी कन्फ्युज हुन्छौँ। त्यो कुराहरू हामी मिलाउने बेलामा अलिकति हामीलाई गाह्रो हुनसक्छ। सो यसको लागि चाहिँ अलिकति हामीले प्र्याक्टिस गर्नुपर्छ। यस्तै केही इक्जाम्पलहरू अगाडि पनि हामी प्र्याक्टिस गर्दै जान्छौँ र तपाईँले आफ्नो च्याट बक्समा एन्सर राख्दै गर्नुहोस्। कुनै कन्फ्युजन भयो भने मैले अहिले माइक अनम्युट गर्न नमिल्ने बनाइदिएको छु। अहिले लाइभ क्लास, ओपन क्लास भइरहेको छ, त्यो कारणले गर्दाखेरि मैले चाहिँ माइक अफ गरिदिएको छु। भोलिका दिनमा हामी माइक अन पनि गरौँला, तर धेरैजना भएको ठाउँमा माइकले डिस्टर्ब हुने हुनाले आवश्यकता परेको खण्डमा अथवा क्लासको अन्तिममा म केही समय माइक अन राखिदिन सक्छु। तर केही छ त्यस्तो भने म माइक अन गर्न सक्छु, त्यो चाहिँ हामीले आवश्यकता अनुसार माइकको युज गर्नुपर्ने हुन्छ। अब यसलाई क्लियर गर्नको लागि चाहिँ एउटा इक्जाम्पल म थपिदिन्छु, त्यो इक्जाम्पलबाट हेरौँ। यसैलाई दोहोऱ्याउनुभन्दा नयाँ इक्जाम्पल हेरौँ र नयाँ इक्जाम्पलबाट हामी यस्तै कन्सेप्टलाई चाहिँ क्लियर गर्ने प्रयास गर्छौँ। Let's see example number 2। Example 2लाई हेरौँ। यो इक्जाममा सोधेको छ, अगाडि एउटा इक्जाममा सोधेको छ, यो चाहिँ अर्को साइडमा लोकसेवातिरको इक्जाममा, जे होस् सेम म्याटकै इक्जाममा सोधेको क्वेसन हो। म्याट भनेको सिईको म्याट होइन, अरू कुनै ठाउँको म्याटमा सोधेको क्वेसन हो। क्वेसन अलिकति लेन्दी छ, तर पनि अब हामीले यसलाई एकचोटि राम्रोसँग बुझेर हेरौँ के भनेको छ भन्ने कुरा हेरौँ। सबभन्दा अगाडि ध्यान दिनुहोस् है, के के भनेको छ। Ram, Hari, Shyam and Krishna live in the same village, एउटै गाउँमा बस्छन् भनेर भनेको छ पहिला सुरुमा। यो कुराले हामीलाई केही फरक पारेन, यो कुरा अहिलेसम्म आएको कुरा भनेको हाम्रो लागि खासै इम्पोर्टेन्ट छैन है। यसरी आयो भने पनि यसले हामीलाई केही फरक पारेन, त्यो कसको रेस्पेक्टमा को कता छ भन्ने कुरा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ। सो हेर्नुहोस्, the house of Hari is towards east from that of Ram भनेको छ। कसको? The house of Hari is towards east. Hari इस्टमा छ। सो हरि इस्टमा छ, हेर है, हरि इस्टमा छ, कोबाट इस्टमा छ? हरि इस्टमा हुनलाई अर्को मान्छे वेस्टमा हुनु पर्यो। East from that of Ram, रामबाट इस्टमा हुनलाई राम वेस्टमा हुनु पर्यो, रामबाट हरि बल्ल इस्टमा पर्यो। यही कुरा मिलाउनु पर्यो हामीले। फेरि राम इस्टमा भनेर रामलाई लगेर राख्ने होइन, यहाँ बुझ्नु पर्यो हरि is towards east. को इस्टमा छ? हरि छ। हरि इस्टमा छ भने रामबाट हरि इस्टमा पर्नु पर्यो। पहिलो कन्डिसन यसरी आउँछ। अब भनेको छ and towards north from that of Shyam. को मान्छेको लागि भनेको यो हो। अब दोस्रो कुरा जुन भनेको छ यहाँनिर, Hari is towards east from that of Ram, रामबाट इस्टमा, and towards north from that of Shyam. श्यामबाट नर्थमा को भनेको? हरि भनेको हो कि होइन? श्यामबाट नर्थमा छ, हरि छ भनेको छ। त्यही हरि रामबाट इस्टमा छ, त्यही हरि श्यामबाट नर्थमा छ। यसको मतलब अब हरि श्यामबाट नर्थमा हुनलाई श्याम साउथमा हुनु पर्यो। बल्ल हेरौँ त, श्यामबाट नर्थमा हरि भएको देखियो यहाँसम्म आउँदाखेरि। र यसपछि अब हामी जान्छौँ अर्को कुरामा, the house of Shyam is towards west from that of Krishna. श्यामको घर चाहिँ कृष्णकोबाट वेस्टमा भनेको छ। कृष्णकोबाट वेस्टमा छ भने अब श्याम वेस्टमा छ, श्याम वेस्टमा छ भनेको छ। The house of Shyam is towards west. Shyam वेस्टमा हुनलाई त्यो अर्को मान्छे जोसँग श्यामलाई तुलना गरिएको छ त्यो मान्छे कता हुनुपर्छ? इस्टमा हुनुपर्छ। त्यो मान्छे भनेको कृष्ण हो। कृष्ण इस्टमा हुनु पर्यो। कृष्ण इस्टमा भयो भने कृष्णबाट वेस्टमा श्याम पर्नु पर्यो। That means condition is clear. हाम्रो अगाडि डायग्राम बनिसकेको छ। यसरी डायग्राम बन्छ भने अब सोधेको कुरामा जाउँ हामी। सोधेको कुरा के हो त? Towards which direction of Krishna from that of Ram. रामको घरबाट कृष्णको घर कुन डिरेक्सनमा छ भनेको छ। अब हेरौँ, राम यहाँ छ, कृष्ण यहाँ छ, कुन डिरेक्सन हो यो? यो कुन डिरेक्सन हो हेर्नुहोस् त। रामबाट कृष्णको घर कुन डिरेक्सनमा रहेछ हामीले हेर्न सक्छौँ। रामको घरबाट कृष्णको घर आउनलाई हामी कुन बाटो प्रयोग गर्न सक्छौँ? पहिला सुरुमा बुझ्नु पर्यो, हामी साउथ आउँछौँ, साउथ, अनि त्यसपछि इस्टतिर जान्छौँ। त्यो भनेको साउथ इस्ट हुनुपर्छ। साउथ इस्ट, ओहो, अप्सनै छुटेछ है, अप्सनै छुटेछ। साउथ इस्ट बनायो भनेको साउथ वेस्ट बनाएछु मैले। ठिकै छ, हामीले कुरा बुझिसकेका छौँ। हाम्रो एन्सर के हुनुपर्छ? साउथ इस्ट हुनुपर्छ। यहाँनिर वेस्ट भएछ, यो इस्ट भनेर बुझौँ, यसलाई साउथ इस्ट भनेर बुझौँ। साउथ इस्ट अप्सन बी हुनुपर्छ। सो कन्डिसन यसरी हेर्नु पर्यो हामीले है, कन्डिसन यसरी हेर्नु पर्यो। मेन कुरा भनेको चाहिँ यो कसलाई कता राख्ने भन्ने कुरामा हामी कन्फ्युज हुन्छौँ। सो क्लियर गर्ने प्रयास गरौँ र केही कन्फ्युजन छ भने अब भन्नुहोस्। अब चाहिँ म फेरि पनि एकचोटि क्लियर गर्ने प्रयास गरिदिन्छु। कन्डिसन बुझ्नु पर्यो, भन्न खोजेको कुरा बुझ्नु पर्यो, क्वेसनलाई चाहिँ राम्रोसँग ध्यान दिएर पालै पालो हेर्दै जानुपर्छ। को राइट, को लेफ्ट, सरी, को साउथ, को नर्थ भनेको छ, त्यो कुरामा चाहिँ एकदम केयरफुल हुनु पर्यो। हामीले उल्टो गरिरहेको हुन्छौँ कतिपय अवस्थामा। सो त्यो कुराबाट बच्नुपर्छ। त्यसको लागि चाहिँ अब हामीले नर्थ, साउथ, इस्ट, वेस्ट जति भनेको छ, त्यो भनेको कुरालाई चाहिँ मिलाएर राख्न सक्नुपर्छ। त्यसको लागि प्र्याक्टिसै गर्नुपर्छ। ल, क्लियर छौँ अब? अब क्लियर छौँ यो कुरामा? एकचोटि सरस्वती भनिदिन्छु म, तर यो अबदेखि मैले एउटा कुरा चाहिँ तपाईँलाई के जानकारी गराएँ भने, यो फेरि भनिदिनु भन्दा पनि तपाईँले के कुरा बुझ्नु भएन त्यो सोध्ने बानी गर्नु है। मैले यो कुरा चाहिँ, यो पोइन्ट चाहिँ बुझिनँ, यो राइट सोध्ने बानी गर्नुपर्छ। एकचोटि म सरस्वती भनिदिइहाल्छु, फेरि पनि सबै कुरालाई एकचोटि ध्यान दिएर हेरौँ। The house of Hari is towards east from that of Ram भनेको छ। हरि रामबाट इस्टमा छ भनेको छ। को इस्टमा हेर्नुहोस्, Hari is towards east. Hari इस्टमा हुनलाई हरिको इस्टमा अरूलाई राख्नु भएन, किनकि हरि इस्टमा छ मतलब अर्को वेस्टमा छ, त्यो भनेको राम भन्ने मान्छे वेस्टमा छ। First condition. सेकेन्ड कन्डिसनले भनेको छ and towards north from that of Shyam. श्यामबाट नर्थमा को छ? हरिलाई नै भनेको छ। Hari is towards east from Ram and towards north from Shyam भनेको छ। सो हरि श्यामबाट नर्थमा छ, मतलब हरिलाई हामी श्यामबाट नर्थमा राख्न सक्छौँ। यो भयो कन्डिसन। र अब लास्टमा हेरौँ, the house of Shyam. Shyam is towards west. Shyam वेस्टमा छ। कुनै मान्छेको चाहिँ तुलनामा ऊ वेस्टमा छ भने अर्को मान्छे कता हुनुपर्छ? इस्टतिर हुनुपर्छ। That means अर्को मान्छे कृष्ण भन्ने मान्छे इस्ट। अब हेर्नुहोस्, कृष्णबाट वेस्टतिर के भयो? श्याम भइहाल्यो। सबै कुरा मिलेको छ। यही मिलाउन गाह्रो हो, टेन्सन हुने, गाह्रो हुने, नजान्ने यही कुरामा हो, बिगार्ने यही कुरामा हो। अब क्लियर भइसकेको छ। अब रामबाट कृष्ण कुन डिरेक्सन भनेर सोधेको छ हामीलाई। रामबाट कृष्ण सोध्यो भने अब रामबाट साउथ, साउथ आएपछि यहाँ आइपुग्थ्यो, यहाँबाट अब कता जाने? इस्टतिर जानुपर्छ। That is south east direction, यसरी भन्न सकिन्छ। यो भयो हाम्रो अहिलेको एन्सर। तर यही ठाउँमा यदि कृष्णबाट राम सोधेको भए नि के हुन्थ्यो होला? कृष्णको घरबाट रामको घर कुन डिरेक्सनमा सोधेको भए के हुन्थ्यो? ल भन्नुहोस् त, कृष्णको घरबाट रामको घर कुन डिरेक्सनमा भनेर सोध्यो भने के हुन्थ्यो? ओके, सो यो कुरा बुझ्नु पर्यो है। कृष्णको घरबाट नर्थबाट वेस्ट, नर्थ वेस्ट भनेर भन्नु पर्थ्यो। नर्थ इस्ट होइन, नर्थ वेस्ट है, नर्थ वेस्ट भनेर भन्नु पर्थ्यो। सो यसरी बुझौँ हामीले। सो डिरेक्सन कताबाट सोधेको छ? Towards which direction is Krishna from Ram? From Ram भन्नु र फ्रम कृष्ण भन्नु एक्ज्याक्टली अपोजिट हो, डिरेक्सन फरक हुन्छ। यो कुरालाई चाहिँ ध्यानमा राख्नु पर्यो। अब यसलाई ध्यानमा राख्दै हामी अर्को केही इक्जाम्पल हेर्छौँ। अर्को इक्जाम्पल नम्बर 3। नम्बर 3मा मैले कोडेडवाला डिरेक्सन राखिदिएको छु। यो अलिकति गाह्रो पनि हुनसक्छ, यसलाई राम्रोसँग बुझौँ। बेसिक कुरा हामीले बुझेका छौँ अब अहिलेसम्म आउँदाखेरि, र त्यही बेसिक कुरालाई प्रयोग गरेर हामी यहाँनिर अब यो प्रश्नलाई सल्भ गर्छौँ। यो क्वेसनले के भनेको छ, यो क्वेसनलाई एकचोटि राम्रोसँग हेरौँ। अब माथि दिएको कोडहरू पढ्नुपर्छ हामीले। सो फर्स्ट कन्डिसनमा के गरौँ भने A plus B means A is to the east of B, हामीलाई यो भनेको छ है। त्यसपछि अब अर्को भनेको छ A minus B means A A north of B. अर्को भनेको छ A equal to B means A is to the south of B and A asterisk B means A is to the west of B. So यो कन्डिसन हामीले बुझ्नु पर्यो है, कन्डिसन बुझ्नु पर्यो हामीले के भनेको छ भन्ने कुरा। ल अब हेरौँ, यस्तो कन्डिसन आउँछ भने यो बेलामा ए प्लस बी को मिनिङ के हो? ए प्लस बी को अर्थ ए बी को इस्टमा छ भन्ने अर्थ हुन्छ भनेर हामीलाई भनेको छ। र त्यस्तो छ भने के पनि बुझ्नु पर्यो त भन्दा ए प्लस बी मात्रै नभएर त्यहाँनिर पी प्लस क्यू आयो भने पनि त्यसको अर्थ P is to the east of Q हो। सो पहिलो जुन अक्षर छ त्यसको अर्थ होइन, दोस्रो अक्षर जुन छ त्यसको अर्थ होइन, त्यसमा बिचमा भएको सिम्बोलको चाहिँ अर्थ छ, सिम्बोलको चाहिँ मिनिङ छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र हेरौँ ए प्लस बीमा प्लसको अर्थ चाहिँ के हो? A is to the east of B हो भने भयो भने P is to the east of Q भन्ने मिनिङ आउँछ। त्यो कुरा हामीले ध्यानमा राखौँ। र अब यस्तो खाले क्वेसनलाई कसरी सल्भ गर्ने त? यो खालको क्वेसन पनि इक्जाममा सोधेको छ है, सोधेको छ मजाले, एकदम इम्पोर्टेन्ट छ, राम्रो क्वेसन छ, स्तरीय क्वेसन छ। अब हेरौँ यसलाई के भनेको छ। यो त गिभन इन्फर्मेसन भयो, यहाँ दिएको छ एउटा equation. In equation this P plus Q minus R asterisk S minus T, यस्तो इक्वेसनमा अब what is the direction of T from Q भनेको छ। नयाँ लाग्यो होला हामीलाई क्वेसन। अब यसलाई ध्यान दिउँ, के के गर्ने त हेरौँ। पी प्लस क्यू भनेर एउटा दिएको छ, अर्को दिएको छ त्यसैलाई जोड्ने क्यू माइनस are, अर्को दिएको छ आर स्टार एस, अर्को दिएको छ एस माइनस टी। यसरी हामीलाई दिएको छ यो चारवटा स्टेटमेन्ट। यो स्टेटमेन्टले के के भनेको छ? अब त कुरा सिम्पल, पी प्लस क्यू भनेको पी क्यूको इस्टमा छ भनेको, P is to the east of Q भनेको छ। क्यू माइनस are भनेको माइनसले के रिप्रेजेन्ट गर्छ? Q is to the north of R भनेको हो। आर स्टार एसले के जनाउँछ? आर स्टार एस भनेको R is to the west of S भनेको हो। र अब यहाँ एस्ट्रिक भनेको छ, एस्ट्रिक भनेको छ भने वेस्ट भनेको छ। एस माइनस टी भनेको फेरि के हो त? एस माइनस टी भनेको S is to the north of T भनेको हो। यसरी यो चारवटा स्टेटमेन्टलाई हामीले अब यहाँ सिम्बोलको रूपमा दिएको छ, इक्वेसनको रूपमा दिएको छ। अब यसलाई प्रयोग गर्नु पर्यो। फर्स्ट कन्डिसन हेरौँ, P plus Q. P plus Q भनेको P is to the east of Q. को इस्टमा छ? पी इस्टमा छ। कोबाट इस्टमा? क्यूबाट। सो पी इस्टमा छ भने पीलाई इस्टमा राखौँ, क्यूलाई यता राखौँ। फर्स्ट कन्डिसन हाम्रो बन्यो। यहाँ क्लियर हुनु पर्यो फर्स्ट कन्डिसन। अब सेकेन्डलाई हेर्छौँ। सेकेन्डमा भनेको छ, अब के भनेको छ सेकेन्ड भन्दा क्यू माइनस आर भनेको छ। क्यू माइनस आरको अर्थ हेर्नुहोस् त, Q minus R means Q is to the north of R. Q is to the north of R. Q आरबाट नर्थमा छ भने क्यू नर्थमा हुनलाई आर साउथमा हुनुपर्छ, यो कुरा बुझ्नु पर्यो। र यसपछि अब अर्को भनेको आर स्टार यस हेर्छौँ फेरि। आर स्टार यसको अर्थ R is to the west of S. R यसबाट वेस्टमा छ, आर वेस्टमा छ भने यस यता हुनु पर्यो। र अन्तिममा हेरौँ, अन्तिममा फेरि दिएको छ यस माइनस टी। माइनसको अर्थ हेर्नुहोस्, S is to the north of T. S नर्थमा छ, कोबाट? टीबाट भने अब यस टीबाट नर्थमा छ भनेर यसरी दिएको छ। यति भएपछि हाम्रो डायग्राम क्लियर भयो, हाम्रो चित्र बन्यो। र चित्र बनिसक्यो भने अब के गर्ने? काम भनेको डिरेक्सन पत्ता लगाउने। What is the direction of T from Q? क्यूबाट टीको डिरेक्सन। क्यू यहाँ छ, टी यहाँ छ। क्यूबाट टीको डिरेक्सन भनेको पहिला साउथ जाने, साउथ गएपछि इस्ट जाने, साउथ गएर इस्ट जाने हो भने त्यसलाई भन्छौँ हामी south east direction. South east direction भनेको हाम्रो अप्सन डीले दिएको देख्न सकिन्छ। सो कन्डिसन यसरी बुझ्नु पर्यो। यो कोडेडवाला जुन क्वेसन छ अलिकति कन्फ्युजिङ हुन सक्छ सुरु सुरुमा, तर हामीले योभन्दा अगाडि जे पढ्दै आएको छौँ, जे योभन्दा अगाडि हामीले बुझेका छौँ, त्यही कन्सेप्टमा आधारित भएर हामीले प्रश्न समाधान गरेका छौँ है। गाह्रो कुरा होइन। यसले भनेको प्रत्येक स्टेटमेन्टले भनेको कुरालाई चाहिँ हामीले डायग्रामेटिकल रूपमा रिप्रेजेन्ट गर्न जान्नुपर्छ। मेन भनेको इम्पोर्टेन्ट कुरा चाहिँ त्यही नै हो।
ल, क्लियर छौँ भने त अब यसमा? अब क्लियर छौँ यसमा? ल, एउटा हामीले ट्राई गर्छौँ है। अब ट्राई गर्छौँ यस्तै एउटा इक्जाम्पल, यस्तै एउटा इक्वेसन हामी ट्राई गरेर हेर्छौँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ। अब अगाडि हेरौँ है त। ल, यसलाई बुझौँ। अब सेम कन्डिसन तर इक्वेसन र क्वेसन फरक छ। अब यसलाई एकचोटि राम्रोसँग हेरौँ। ल, ट्राई गरौँ अब। ल, यहाँ जे दिएको छ इक्वेसनले, त्यो इक्वेसनले दिएको कुरालाई हामीले राम्रोसँग राख्नु पर्यो। यहाँ माइनस हुनुपर्ने, यहाँ दुईटा स्टार भएछ। ल, यो माइनस हो है, यो माइनस है, L minus M, J minus K star L minus M है, यो हो इक्वेसन। यहाँ अलिकति टाइपिङ गर्दा मिस्टेक भएको रहेछ, यसलाई करेक्सन गरेर यो इक्वेसन राखेर, कन्डिसन सेम छ, अरू सबै कुरा सेम छ, इक्वेसन मात्रै चेन्ज गरेर अब यसलाई के गर्नु पर्यो, यसलाई हामीले डायग्रामेटिकल रूपमा रिप्रेजेन्ट गर्न जान्नु पर्यो के, चित्रको रूपमा यसलाई हामीले प्रस्तुत गर्न जान्नु पर्यो। मेन कन्सेप्ट भनेकै त्यही हो, चित्र बनाउन जान्नु पर्यो। ल, अब हेरौँ, अब यसलाई सल्भ गर्नतिर लागौँ। हामी मध्ये केही साथीहरूको एन्सर आइसकेको छ, अरू साथीहरूले पनि पक्कै हेरिरहनु भएको छ। अब हेरौँ के के गर्ने त, अब ध्यान दिनु पर्यो यसमा। अब के गर्न सकिन्छ भन्दाखेरि हेरौँ है, जे माइनस के, जे माइनस के को अर्थ के हो? जे माइनस के भनेको J is to the north of K हो है, J is to the north of K हो जे माइनस के को अर्थ। सो जे नर्थमा छ, कोबाट, केबाट नर्थमा छ भनेको छ। फर्स्ट कन्डिसन हामीले यसरी बनाउँछौँ, जे केबाट नर्थमा छ, माथि जे भनेको छ त्यही राख्यौँ हामी। सेकेन्डमा हेरौँ स्टार यल, के स्टार यल को अर्थ के हो त? K star L means K is to the west of L. के वेस्टमा छ, कोबाट? यलबाट। के वेस्टमा छ यलबाट भने के वेस्टमा छ यलबाट। अब यल वेस्टमा होइन, फेरि के वेस्टमा छ भनेको छ, यल इस्टमा हुनु पर्यो। जोबाट भनेको छ त्यो अपोजिटमा हुनु पर्यो, किनकि हामीलाई के इस्टमा, के वेस्टमा हुनलाई त यल इस्टमा हुनै पर्यो नि, यो कन्डिसन। र अर्को भनेको यल माइनस यम गरेको छ। यल माइनस यम भनेको L is to the north of M, L नर्थमा छ अरे। यल नर्थमा हुनलाई यम कहाँ हुनु पर्यो? यम तल हुनु पर्यो, साउथमा हुनु पर्यो, बल्ल यमबाट यल नर्थमा पर्छ। यसरी हाम्रो डायग्राम बन्यो। यसरी बेसिक डायग्राम बनिसकेपछि अब के गर्ने त, यो कुरालाई हेरौँ। अब भनेको छ what is the direction of K from M, K from M, K from M, यमबाट के को डिरेक्सन कुन हो, कुन हो? के फ्रम यम र यम फ्रम के फरक छैन? यस, औ यसरी बुझ्नु पर्यो है। चित्र बनाउन जान्यौ होला, चित्र बनाइयो, चित्र बनाइसकेपछि अब के बुझ्नु पर्यो त? केबाट यम भनेको भए है, यम फ्रम के भनेको भए यो भनेको साउथ इस्ट, तर हामीलाई सोधेको छ के फ्रम यम, यमबाट के भनेको नर्थ गएर वेस्ट जाने, त्यसलाई भन्छौँ हामी West direction. So condition यसरी बुझ्नुपर्छ। बेसिक कन्डिसन डायग्रामहरू मात्रै बनाउन जान्नु पर्यो। थोरै कन्फ्युजिङ हुन्छ सुरु सुरुमा। अब यसलाई प्र्याक्टिस गर्नुपर्छ हामीले मजाले र प्र्याक्टिस गर्दै जाँदा यो कुरामा हामी क्लियर हुँदै जान्छौँ। अहिलेसम्म गरेको इक्जाम्पलहरूमा के कतिको क्लियर भयो, अब यो टाइपको क्वेसनहरू गर्न सकिन्छ कि सकिँदैन, यो कुरालाई हामीले ध्यानमा राख्नु पर्यो है। अब सकिन्छ कि सकिँदैन, अब गर्न सक्ने बन्नु पर्यो हामी, होइन? भनेको कुरालाई चाहिँ हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि यो दिएको J minus K, K star L, L minus M, त्यसलाई चाहिँ हामीले टुक्रा टुक्रा गर्नु पर्यो यसमा है। जे माइनस केलाई एउटा टुक्रा, K K star L, L minus M, पालै पालो त्यसको अनुसार चाहिँ हामी के गर्दै जानु पर्यो, समाधान गर्दै गर्दै जानुपर्ने हुन्छ है। ल, अब यसपछि मैले यो टाइपलाई छोडेर यो टाइप अब हामी गर्न सक्छौँ। यो नर्थ साउथ हामीलाई डाइरेक्टली दिएकै हुन्छ, त्यो बेलामा हामीलाई यो टाइपलाई सुरु सुरुमा चाहिँ अलिअलि कन्फ्युजन लागे पनि अब गाह्रो हुँदैन। अब यसको क्वेसनहरू हामीले मजाले प्र्याक्टिस गर्नु पऱ्यो। जहाँ जति भेटिन्छ, जे जेमा भेटिन्छ, इन्टरनेट रिसोर्सेसहरू युज गर्ने। त्यसको लागि मैले केही रिसोर्सेसहरू पनि भनिदिन्छु है। केही रिसोर्सेसहरू हामी याद गर्न सक्छौँ। जस्तो एउटा छ indiabix.com भन्ने वेबसाइट, धेरैजनालाई थाहा भएको। यो indiabix.com भन्ने छ, यहाँनिर पाइन्छ, यस्तो टपिकहरू पाइन्छ है। डिरेक्सन चेन्ज टेस्ट भनेर हेऱ्यौँ भने हामीले यो टपिक भेट्छौँ, यो वेबसाइट भेट्छौँ। त्यसपछि गएर अर्को भनेको toppr topper.com भन्ने छ। अर्को भनेको examveda.com। अब अर्को भनेको sawal.com। अनि त्यसपछि गएर अब जाभा पोइन्ट भन्ने छ एउटा। विभिन्न वेबसाइटहरू हामीले भेट्छौँ, विभिन्न वेबसाइटहरू देख्न सकिन्छ। यी वेबसाइटहरू चाहिँ हामीले एकचोटि वेबसाइट भिजिट गर्नु पनि पर्दैन। हामीले के सर्च गर्न सक्छौँ? अब मानौ डिरेक्सन भन्ने टपिकबाट प्र्याक्टिस गर्न मन लाग्यो भने direction sense practice questions, practice questions। हामी मोडरेट लेभलभन्दा माथि जानु पर्दैन है। हामी एकदम मिडियम लेभलमा, मोडरेट लेभलमा मात्रै जान्छौँ। एक्स्ट्रा त्यो टफ लेभलमा, धेरै टफ लेभलमा हामी जानु पर्दैन। हामी डिरेक्सन सेन्सको प्र्याक्टिस क्वेसन भनेर सर्च गर्दाखेरि यी वेबसाइटहरू सरर आउँछन्। जुन वेबसाइट खोलेर प्र्याक्टिस गरे पनि क्वेसन मजाले पाइन्छ। हामी इङ्ग्लिस मिडियममै इक्जाम दिने भएको हुनाले सजिलो पनि छ र त्यही अनुसार मैले टपिक वाइज पिडिएफहरू पनि दिन्छु। पिडिएफहरू दिँदाखेरि त्यो पिडिएफबाट पनि प्र्याक्टिस गर्न सकियो। त्यो प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ मैले दिँदा चाहिँ अलिकति छानेर राखेको हुन्छु क्वेसनहरू, त्यो भएर अलिकति सजिलो हुनसक्छ। अब यसलाई चाहिँ हामीले एउटा टुलको रूपमा युज गर्न सक्छौँ। यिनीहरूलाई चाहिँ युज गर्नुपर्छ। यो वेबसाइटहरूलाई हामीले मजाले भिजिट गर्ने, प्र्याक्टिस गर्ने गऱ्यौँ भने म्याथमा चाहिँ धेरै छिटो प्रगति हुन्छ, धेरै छिटो राम्रो गर्न सकिन्छ है। ल, अब यसपछि यो यसलाई स्क्रिनसट लिएर राखौँ यदि लेख्न भ्याएको छैनौँ भने। मैले अब अर्को अर्को टाइपमा लिएर जान्छु, अर्को इक्जाम्पलमा लिएर जान्छु र अर्को इक्जाम्पल भनेको हाम्रो क्वेसन नम्बर 5 र क्वेसन नम्बर 5मा के छ त भनेर हेरौँ। टाइप 2 भनेर मैले राखेको छु र टाइप 2मा हाम्रो कुरा छ रोटेसनसँग रिलेटेड। सो रोटेसन भनेको के हो त, त्यो हामीले बुझ्नु जरुरी छ। अब फेरि पनि यही चित्र आयो, यही चित्रको बारेमा कुरा गरौँ। अरू क्वेसन सल्भ गर्नुभन्दा अगाडि हामी चित्रको बारेमा बुझ्नुपर्छ। चित्रको बारेमा भनेको यो जुन चित्र छ हामीले यहाँनिर हेरेको, यसमा कतिवटा डायग्राम छ, कतिवटा डिरेक्सन छ? 8वटा डिरेक्सनको कुरा गरेको छ है। 8वटा डिरेक्सनको कुरा गरेको छ भने सबभन्दा अगाडि के जान्नु पर्यो त भन्दा 8वटा डिरेक्सन राम्रोसँग जान्नु पर्यो। यदि हामीलाई अझै पनि क्लियर भइसकेको छैन भने यो डिरेक्सनहरू पढ्नु पर्यो। अब north, north east, east, south east, west, south west, north west, यी सबै कुरा जान्नुपर्छ। र त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मैले अगाडि के भनेको थिएँ भने यहाँनिर यो जुन मैले रेड लाइन अहिले तानेँ र यो रेड लाइन जुन मैले अहिले तानेँ, यो दुईवटा रेड लाइन, यसमा हेर्दाखेरि चारवटा कोठा जुन बनेको छ, इच एङ्गल भनेको कति हुनुपर्छ? 90 डिग्री हुनुपर्छ। यो इच एङ्गल कति हुन्छ? 90 डिग्री। यताको एङ्गल पनि 90 डिग्री। सबै एङ्गल के हुन्छ? 90 डिग्री हुन्छ। सबै एङ्गल 90 डिग्री हुन्छ भने अब त्यो बेलामा के बुझ्नु पर्यो त भन्दाखेरि यो मेन डिरेक्सनहरू नर्थ, इस्ट, साउथ, वेस्ट, यो चारवटा डिरेक्सनको चाहिँ हामीले बुझ्दाखेरि के रहेछ? 90 डिग्री एङ्गल बनेको हुँदो रहेछ भनेर बुझ्न सकियो। र सिमिलरली अब त्यसैलाई फेरि के गरियो त, यो मेन डिरेक्सनलाई अझै हामीले टुक्रा गर्दै जाँदाखेरि के ध्यान दिनु पर्यो? अब यो त आधा गरियो नि त, आधा गरियो भने अबको एङ्गल कति बन्यो त? 45 डिग्री बन्यो। सो हामीले के बुझ्न सक्छौँ अब यसमा के गर्न सकिन्छ भने एक भाग भनेको, वान पार्ट भनेको 45 डिग्री हुँदो रहेछ। त्यस्तै अर्को 45 आयो भने दुईटा 45 भयो। टु पार्ट भनेको कति हुँदो रहेछ भन्दाखेरि टु पार्ट भनेको 90 डिग्री हुँदो रहेछ। त्यो भनेको 45 इन्टु 2। त्यसै गरी थ्री पार्ट भयो भने, थ्री पार्ट भयो भने यो भनेको कति हो? 3 इन्टु 45, यो भनेको 135 डिग्री हुन्छ है। ध्यान दिउँ हामीले, एक स्टेप, दुई स्टेप 90, त्यहाँबाट अझै एक स्टेप अगाडि गए तिन स्टेप 135, 135 डिग्री। त्यसै गरी फोर पार्ट गयो भने 180, फाइभ पार्ट भनेको 225 डिग्री, सिक्स पार्ट भनेको 270 डिग्री, सेभेन पार्ट भनेको 315 डिग्री र एट पार्ट भनेको पुरै 360 डिग्री। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यदि गाह्रो लाग्यो, धेरै पढ्न मन लागेन भने कमसेकम यो तिनवटा चाहिँ हामीले याद गर्नु, पछाडि याद नभए पनि हामी बिस्तारै समाधानतिर अगाडि बढ्न सक्छौँ। फर्स्ट कन्डिसन भनेको चाहिँ के जान्नु पर्यो त भन्दा यो तिनवटा, एक स्टेप, दुई स्टेप, तिन स्टेप। एक भने 45, 45 डिग्री, दुई स्टेप भन्यो भने 90 डिग्री र तिन स्टेप भन्यो भने 135 डिग्री। हामीले यति चाहिँ जान्नुपर्ने हुन्छ र यति जानिसकेपछि अब यो क्वेसनलाई एन्सर गर्नतिर जानु पर्यो हामी। यसले के भनेको छ त्यतातिर जाउँ। यसले भनेको कुरालाई अब बुझ्नतिर लागौँ। यो क्वेसनले के भन्छ भने यदि हेरौँ है, यदि इस्टको नर्थ भए जस्तै, east is to north then south is to what भनेर सोधेको। बिचमा दुईटा डटवाला लाइन राखेको छ नि, यहाँ एउटा मात्रै छ is टुवाला लाइन, रेसियो जस्तो लाइन, यहाँ रेसियो जस्तो दुईटा सिम्बोल देख्न सक्छौँ, यहाँ एउटा मात्रै छ। त्यसको अर्थ के हो भने हिजो मैले एनालोजी भनेको थिएँ नि, सो एनालोजी सोधेको हो। एनालोजी सोधेको हो भने के बुझ्नु पर्यो अब? यो इस्टको नर्थ भए जस्तै अब साउथको के हुन्छ त भनेर सोध्छ, आउनु पर्यो। अब हेर्नुहोस्, इस्टको नर्थ भए जस्तै भनेको इस्ट यहाँ छ, नर्थ यहाँ छ। इस्टलाई नर्थ बनाउनलाई के गर्नुपर्छ भनेर हेरौँ त। इस्टलाई नर्थ बनाउनलाई 90 डिग्री घुम्नुपर्छ। कुन डिरेक्सनमा त्यो चाहिँ हामी कुरा गरौँला, त्यसको बारेमा म भनिहाल्छु। अहिले जता घुमेको छ त्यतै घुम्ने हो। कता घुम्ने? यहाँ साउथलाई पनि त्यस्तै घुमाइदिनु पर्यो। साउथबाट पनि त्यही डिरेक्सनमा घुम्यो भने यो यतातिर जाँदो रहेछ। त्यो भनेको फेरि कहाँ पुग्दो रहेछ? इस्ट नै बन्दो रहेछ। अप्सन डी हुँदो रहेछ। यसरी बुझ्न सकियो। बेसिक कन्डिसन है, बेसिक कन्डिसन इस्टलाई नर्थ भनिन्छ भने साउथलाई के भनिन्छ? अब इस्ट भनिनु पर्यो। कन्डिसन सिम्पल छ, 90 डिग्री रोटेसन गराएको छ। सो यसलाई कसरी हेर्ने त, अब कसरी बुझ्ने त? अब यसको लागि चाहिँ हामीले हेर्नु पर्यो क्लकवाइज र एन्टी क्लकवाइज भन्ने कुरा बुझ्नु पर्यो सुरुमा। एकचोटि फेरि भन्दैछु मैले, ध्यान दिएर हेरौँ। यहाँ हामीलाई दिएको नर्थ, यो 12 बजेको समय हो, घडीलाई हामीले मान्यौँ भने यो 3 बजे हो, यो 6 बजे हो र यो 9 बजे हो है। यो डिरेक्सनहरूलाई हामीले हेर्नु पर्यो र यसलाई हेर्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि 12बाट 3 बज्यो, 3 बजेबाट 6 बज्यो, 6 बजेबाट 9 बज्यो, फेरि 9 बजेबाट 12 बज्यो, यसरी घुम्छ भने यो खालको रोटेसनलाई हामी भन्छौँ क्लकवाइज रोटेसन है। यसलाई हामी भन्छौँ क्लकवाइज रोटेसन र यसको अपोजिट भयो भने त्यसलाई भन्छौँ एन्टी क्लकवाइज रोटेसन। सो अहिलेको कुरामा म फेरि सिम्पली लिएर गइहालेँ। इस्टलाई नर्थ भनिन्छ भनेर भनेको छ। इस्टलाई नर्थ भन्नु भनेको एन्टी क्लकवाइज 90 डिग्री घुम्नु हो कि होइन? हेरौँ त। इस्टबाट नर्थमा आउनु भनेको एन्टी क्लकवाइज 90 डिग्री घुम्नु हो। यो घडीको सुई घुम्ने यो डिरेक्सन हो, यसको अपोजिटतिर 90 डिग्री घुमेको छ। त्यसको मतलब अब अर्को साउथ भन्ने जोडिदिएको छ भने साउथको पनि त्यसरी नै घुम्नुपर्छ। यो पनि त्यसरी नै घुम्दाखेरि साउथ यहाँ छ भने त फेरि कहाँ पुग्छ? 90 डिग्री घुमेर इस्टमै पुग्दो रहेछ। फेरि पनि हाम्रो एन्सर इस्ट नै आउँदो रहेछ। यसरी हेर्दाखेरि अप्सन डी इस्ट हाम्रो सही एन्सर हो भनेर भन्न सकिन्छ। यो खालको प्रश्नमा डिरेक्सनलाई एउटालाई अर्कोले कोड गरेको अवस्थामा हामीले हेर्ने भनेको रोटेसन रहेछ। यो कुरालाई चाहिँ ध्यानमा राख्नु पर्यो। यो डिरेक्सनलाई यति घुमाइयो, कति घुमाइयो त्यो हामीले आफै बुझ्नु पर्यो। उसले भन्दैन यति घुमायो भनेर, तर उसले नाम दिन्छ, त्यही अनुसार हामीले हेर्नुपर्ने हुन्छ। अब यसको इक्जाम्पल अर्को एउटा कन्सेप्ट अर्को एउटा क्वेसनबाट हेरौँ के हुँदो रहेछ, हामीले ट्राई गर्न सक्छौँ। क्वेसन नम्बर 6 अब तपाईँले एन्सर गर्नुहोस् अनि बल्ल म एक्सप्लेन गर्छु। क्वेसन नम्बर 6मा जे भनेको छ त्यो अनुसार हामीले एन्सर गर्ने प्रयास गरौँ।
ल, अब हेरौँ, अब के गर्ने त? अब ध्यान दिउँ। क्वेसनले के भनेको छ? सिधा सिधा हामी चित्रबाटै घुम्थ्यौँ। चित्र बनाउनुपर्छ हामी आफैले एक्जाममा, चित्र बनाएर त दिँदैन। So if north is called as south east, नर्थलाई south भन्छ अरे, and all other direction are change in the same way, what will west be called as भनेर सोधेको छ। So north is called as south east, north, south east, north is called as south east. That means it is a rotation by 135 degree towards clockwise direction. 135 degree clockwise direction मा रोटेसन भएको छ, हामी क्लियरली बुझ्न सक्छौँ। That means अब भनेको छ, अब त्यही बेलामा वेस्टलाई चाहिँ के भन्ने भनेको छ। वेस्ट भन्ने डिरेक्सनलाई पनि हामी त्यसरी नै घुमाइदिन्छौँ। त्यसरी घुमाउने भनेको क्लकवाइजतिर 135, 135 भनेको 3 स्टेप याद गरिराखौँ। 3 स्टेप यहाँबाट घुम्छौँ, 1 2 3, यहाँ आइपुग्छौँ हामी। र यो डिरेक्सनलाई हामी के भन्छौँ त? नर्थ इस्ट डिरेक्सन भनेर भन्छौँ। This is very easy. Condition बुझिसकेपछि एकदम सजिलो छ, गाह्रो कुरा छैन। हाम्रो एन्सर नर्थ इस्ट भनेर आइसकेको छ। सो डिरेक्सनलाई हामीले रोटेट गराउने कुरामा चाहिँ एकदम क्लियर हुनु जरुरी छ। So everyone clear? Okay, so let's go to few more questions. अरू केही इक्जाम्पलहरू हामी हेर्छौँ र अब त्यसबाट फेरि अझै क्ल्यारिटी लिँदै लिँदै जाउँ हामी है। So next question, question number 7। 7 नम्बरको क्वेसनलाई हामी हेर्न सक्छौँ। 7 नम्बरको क्वेसन पनि यही रोटेसनसँगै रिलेटेड छ, टर्नसँगै रिलेटेड छ। अब हेरौँ के भनेको छ क्वेसनले। Anjali is facing north, she turns 135 degrees. अब अघि चाहिँ एउटा डिरेक्सनबाट अर्को डिरेक्सन भनेको थियो, अहिले हामीलाई डिग्रिजमै दिएको छ, यति डिग्री घुम्यो भनेरै दिएको छ भने यो बेलामा अब के गर्ने त भनेर हेर्नु पर्यो। सो कन्डिसन बुझ्नु पर्यो है, कन्डिसन के भनेको छ त्यो हामीले बुझ्नु पर्यो। हेरौँ त, she turns 135 degree clockwise. अहिले कहाँ फेस गरिरहेछ? Anjali is facing north. Anjali is facing north, first condition हामीलाई दिएको छ। She turns 135 degree clockwise. So 135 degree means how many steps? 135 degree means how many steps? Okay, 3 steps, right? 3 steps. So 3 steps clockwise. So north बाट clockwise 1 2 3 यसरी जान सकियो फर्स्ट कन्डिसनमा। सेकेन्डमा भनेको छ 225 degrees, 225 degrees step, that is 5 step, right? 5 step, तर कता? Anti clockwise. 5 step anti clockwise, right? So 5 step anti clockwise means यहाँबाट अपोजिट डिरेक्सनमा 5 स्टेप, मतलब 1 2 3 4 5 आयौँ हामी वेस्टमा। सो एकदम क्लियर छ कुरा। नर्थबाट हामी 135 डिग्री रोटेट गरेर साउथ इस्टमा पुग्यौँ, त्यहाँबाट 225 डिग्री एन्टी क्लकवाइज घुमेर आयौँ भने अब कुन डिरेक्सनमा पुग्छ भनेर सोधेको छ। यो बेलासम्म आउँदाखेरि म्याथमेटिक्स युज गरेका छैनौँ हामीले। म्याथमेटिक्समा के गर्न सकिन्छ ल हेर्नुहोस्। अब यसमा एन्टी क्लकवाइज धेरै छ, क्लकवाइज थोरै छ। सो हामीले के बुझ्न सक्छौँ भने क्लकवाइज 135, क्लकवाइज 225 छ भने यो लेखिराख्नु पर्दैन। सिधा के बुझ्ने भने म्याथमेटिकली गर्नु मन छ भने एन्टी क्लकवाइज र क्लकवाइजलाई क्यान्सल गर्ने बराबरीलाई बाँकी रहेको नेट रोटेसन मात्रै हेर्ने। सो नेट रोटेसन भनेको कति? यो लगेर घटाइदिनु पर्यो, जुन सानो छ त्यसलाई अर्कोतिर लगेर घटाइदिउँ। यो भनेको कति आउँछ? 90 डिग्री। 90 डिग्री कता? Anti clockwise. अब हेर्नुहोस्, 90 डिग्री एन्टी क्लकवाइज भनेको के गर्ने? सुरुमा Anjali is facing north, नर्थबाट 90 degree anti clockwise भनेको 45, 90 आयो कहाँ? वेस्ट। सो यसरी त्यही डिरेक्सनलाई अथवा त्यही रोटेसनलाई हामीले म्याथमेटिकली सल्भ गरेर लास्टमा बाँकी रहेको एकैचोटि घुमाइदिए पनि हुन्छ। घुमिराख्न गाह्रो लाग्यो भने हिसाब गर्ने, म्याथमेटिक्स युज गर्ने र म्याथमेटिक्स युज गरेपछि अन्तिममा नेट भ्याल्यु जति बाँकी रहन्छ त्यति नै हामीले रोटेट गरेर देखायौँ। यो कन्डिसनलाई पनि अब ध्यानमा राख्नु पर्यो। Okay, let's go to next question. हामी अर्को क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 8। 8 नम्बरको क्वेसनलाई अब ध्यान दिएर हेरौँ के छ त यो क्वेसन, र यो क्वेसनलाई अब समाधान पनि गरौँ। मैले सिकाइसकेको छु तरिका, दुईटा तरिकामध्ये जुन सही लाग्छ त्यो हामीले भनौँ। र एउटा सानो कुरा चाहिँ म थपिदिइहाल्छु। यहाँ मैले टर्न्स राइट भनेको छ, टर्न्स राइट भनेको छ। राइट भनेको के हो त यो चाहिँ म थोरै भनिदिइहाल्छु, बाँकी हामी आफैले गर्नुपर्छ। यो 12 बजे, 3 बजे, 6 बजे अनि 9 बजे भयो भने 12देखि 3, 3देखि 6, 6देखि 9 आउँछ र त्यसलाई भन्छौँ हामी क्लकवाइज। र यहाँ यदि राइट भनेको छ भने हामीले के बुझ्नु पर्यो त भन्दा राइट भनेको क्लकवाइज र लेफ्ट भनेको एन्टी क्लकवाइज भनेर यो कुरा चाहिँ बुझ्नु पर्यो। यति भयो भने अब हामीलाई अलिकति सहज पनि हुन्छ। सो अब त्यही तरिकाले यसलाई हेरौँ र एन्सर गर्ने प्रयास गरौँ त ल। एकचोटि राइट मात्रै भन्यो भने फेरि ध्यान दिनु पर्यो, मैले भनेको फेरि पनि एउटा कुरा छुटाएँ। एकचोटि राइट मात्रै भन्यो भने त्यो राइट भनेको 90 डिग्री हो है। राइट अथवा लेफ्ट मात्रै भन्यो, यति डिग्री भनेर भनेन भने 90 डिग्री रोटेट भएको भनेर बुझ्नु पर्यो। जस्तो म अहिले साउथ फेस गरिरहेको छु, राइट भन्यो भने म यता फर्किन्छु, वेस्टतिर फर्किन्छु। That means I turn 90 degree है, रोटेसन अफ 90 डिग्री। हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। So let's try. ल ठिक छ, ठिक छ। अब यति भइसकेपछि हामीले के गर्छौँ ल हेरौँ है त। अब पहिला त चित्रबाट देखाइदिन्छु म, चित्रबाट घुमाएर देखाइदिन्छु। चित्रबाट के के गर्न सकिन्छ हेरौँ चित्रबाट है। सुरुमा Nirmal is facing toward south east. सुरुमा साउथ इस्ट छ भनेको यहाँ छ सुरुमा। अब कता कता घुमेको छ ल हेर्नुहोस्। He turns 225 degree anti clockwise. Anti clockwise भनेको अपोजिट, 225 भनेको 5 स्टेप। यहाँबाट 1 2 3 4 5 वेस्टमा आइपुग्यो, यहाँ आइपुग्यो है, अहिलेसम्म यहाँ आइपुग्यो। अनि यसपछि टर्न्स राइट ट्वाइस, राइट भनेको क्लकवाइज, क्लकवाइज ट्वाइस भनेको दुई पटक, दुई पटक, दुई पटक राइट भनेको 90 90 दुई पटक भनेको, यहाँबाट एक पटक 90 राइट भनेको यहाँ पुग्यो 90, अर्को पटक राइट भनेको फेरि 90 इस्टमा पुग्यो। यहाँ झुकिनु भयो भने अब थाहा थिएन भने अब थाहा पाउनु पऱ्यो, जान्नु पऱ्यो। अनि त्यसपछि again turns 90 degree clockwise भनेको छ, वाइज 90 फेरि यतै अहिलेसम्म साउथमा आइपुग्यो। Then towards which direction is he facing? It's clearly south, it's clearly south, and option number D is our correct answer. Is it clear or not? हामी कहाँनिर झुकिन सक्छौँ? टर्न्स राइट भन्यो, टर्न्स राइट भनेपछि that is 90 degree. Right left भन्यो, एङ्गल दिएन, that is 90 degree. We need to be clear about it now. सोधेको छ एक्जाममा यसरी, यो कुरा बुझ्नु पऱ्यो अब हामीले। राइट लेफ्ट मात्रै भन्यो र एङ्गल दिएन भने that is 90 degree turn. We need to be clear about that, right everyone? You can do that. Okay, mathematically, let's see. Mathematically, clockwise and anti-clockwise. Let's see, clockwise and anti-clockwise mathematically. है, म्याथमेटिकली जानु पर्यो हामी। म्याथमेटिकली जाँदाखेरि के हुन्छ त हामीले हेरौँ। 225 degree anti-clockwise, 225 degree, and then turns right twice, right twice. So right turn र लेफ्ट टर्न भन्यो, केही पनि भनेन, that is 90 degree turn, 90 degree turn. तर राइट भनेको भएर क्लकवाइज, क्लकवाइज 90 डिग्री दुई पटक भनेको हुनाले फेरि 90 डिग्री। यो बुझ्न गाह्रो भयो होला हामीलाई, कन्फ्युजन भएको यहीँनिर हो है। यदि राइट र लेफ्ट मात्रै भन्यो, एङ्गल दिएको छैन, that is 90 degree भनेर बुझ्नु पर्यो। र अहिलेको लागि हामीले क्लियरली देख्छौँ टर्न्स राइट ट्वाइस भनेको छ, राइट भनेको क्लकवाइज, क्लकवाइज दुई पटक भनेर बुझ्नु पर्यो। फेरि त्यसपछि again he turns 90 degree clockwise, फेरि पनि 90 डिग्री क्लकवाइज। अब सकियो, सकियो भने अब towards which direction is he facing भनेको छ।
90 90 90 तिनवटा आयो, त्यो भनेको 270 भयो, 270 भयो। यतातिर 225 छ। हेर्नुहोस् है, अब के बुझ्नु पर्यो भने टोटल क्लकवाइजतिर टर्न 270 डिग्री, टोटल एन्टी क्लकवाइजतिर टर्न भनेको 200 डिग्री। जुन धेरै छ त्यतैतिर नेट रोटेसन हुने हो, त्यतैतिर लगेर घटाउनुपर्छ। सो हामी के गर्छौँ, 225लाई ल्याएर यहाँ घटाइदिन्छौँ र यसरी घटाउँदाखेरि अब के बन्छ, 45 डिग्री बन्छ, 45 डिग्री। तर यो 45 डिग्री कता त क्लकवाइजतिर हो, जता ठुलो छ त्यतै हो, जता ल्याएर घटाएछौँ त्यतै हो भने 45 डिग्री क्लकवाइज। अब हामीले हेरौँ सुरुमा कता छ, सुरुमा कता छ हेरौँ त। सुरुमा साउथ इस्ट छ, साउथ इस्टबाट अब हामी कता जाँदैछौँ, 45 डिग्री क्लकवाइज जाँदैछौँ। साउथ इस्टबाट 45 डिग्री घडीको सुई घुम्नेतिर क्लकवाइजतिर जाँदैछौँ भने 45 डिग्री भनेको only one step and that is clearly south। यसरी हामी भन्न सक्छौँ। हाम्रो एन्सर फेरि पनि साउथ नै आउने रहेछ। र अब अघि जो जो क्लियर भएको थिएनौँ हामी अब क्लियर छौँ। राइट टर्न ट्वाइस भनेको छ, यसलाई चाहिँ ध्यानमा राख्नु पर्यो हामीले है। ओके, ल यो पनि हामी अब गर्न सक्छौँ, यसमा कुनै समस्या हुनु भएन। र अब आउने दिनमा यस्तो कुराहरू मजाले जस्तो आए पनि टर्न भनेपछि क्लकवाइज र एन्टी क्लकवाइजलाई ध्यानमा राख्ने, राइट र लेफ्टलाई ध्यानमा राख्ने, र त्यही अनुसार हामी म्याथमेटिकल्ली और डायग्रामेटिकल्ली बोथ वेजमा हामी क्लियरली सल्भ गर्न सक्छौँ। ओके, अब यसपछि हामी कुरा गर्छौँ कि 90 डिग्री ट्वाइस भनेको छ नि त, 90 डिग्री किन ट्वाइस गर्यो Mickey? Let's see, turns right twice, turns right भनेर पनि सर साउथ वेस्टबाटै ट्वाइस गएर अनि फेरि क्लकवाइज आउँदा साउथ नै आउँछ। साउथ वेस्टबाट जसरी हुन्छ, टर्न्स राइट भनेपछि 90 डिग्री टर्न गर्नु पर्यो आकृति है, 90 डिग्री टर्न गर्नु पर्यो है। राइट मात्रै भन्यो, एङ्गल दिएन, 90 डिग्री। त्यो राइट र लेफ्टलाई चाहिँ हामीले के बुझ्नु पर्यो भने राइट भन्ने बित्तिकै क्लकवाइज क्लियरली, र यदि एङ्गल दिएको छैन भने that is 90 degree. जस्तो यसरी हेरौँ न, I am facing south, मेरो राइट ह्यान्ड, मेरो फेस र मेरो ह्यान्डको बिचको एङ्गल कति, म यता, मेरो ह्यान्ड यता, that is 90 degree clearly. So right turn means left turn means 90 degree turn if not mentioned है, not mentioned condition हो भने that is 90 degree. र मिकीको क्वेसन थियो ट्वाइस गर्ने, yes he turns right twice, twice भनेको छ ट्वाइस गर्नु पर्यो, ट्वाइस नभनेको भए पर्थेन, एकपटक मात्रै भनेको भए पर्थेन, भनेको छ त्यही अनुसार हामीले गर्छ। I think you are clear है। ओके, सो यसपछि हामी अब यसको बारेमा कुरा गर्छौँ र यो अर्को टाइप छ concept of left and right turn भनेर मैले राखेको छु र यो चाहिँ हाम्रो लागि इक्जाम पोइन्ट अफ भ्यूले सबैभन्दा बढी इम्पोर्टेन्ट छ, सबैभन्दा बढी इम्पोर्टेन्ट छ र यसको बारेमा हामी अब कुरा गर्छौँ। र आज मैले धेरै कुरा गर्न भ्याउँदिनँ यसको बारेमा, थोरै मात्रै कुरा गर्छु र हामी यसलाई भोलि कन्टिन्यू गर्छौँ। आज फर्स्ट डे पनि हो, प्लस हाम्रो क्लास टाइम भनेको 7 देखि 8 सम्म हो है। त्यो बिचमा अब आज अलिकति मैले थोरै 2 मिनट 3 मिनट ढिलो भएको थिएँ, अदरवाइज हामी 7 बजे सार्प स्टार्ट गर्छौँ। त्यो कारणले गर्दा सकेसम्म 5 मिनट अगाडि नै जोइन गर्दाखेरि बेटर हुन्छ, त्यो चाहिँ मैले जानकारी गराइराखेँ। सो अहिलेको लागि concept of left and right turn भन्ने कुराको बारेमा मैले भनिसकेको छु भर्खरै मात्रै। के भनेको छु भने यो 12 बजेको समय हो, यो 3 बजेको समय हो, 6 बजेको समय हो, 9 बजेको समय हो भने अब 12 देखि 3, 3 देखि 6, 6 देखि 9, 9 देखि 12 यो के हो? क्लकवाइज हो। क्लकवाइज हो। क्लकवाइज हो भने यो के हो? यो राइट टर्न हो। सो अघि मैले भनिसकेको छु, राइट टर्न भन्यो भने क्लकवाइज हो र त्यसको एक्ज्याक्टली अपोजिट लेफ्ट टर्न भन्यो भने के हो त? एन्टी क्लकवाइज हो। यो कुरामा एकदमै क्लियर हुनु जरुरी छ है। राइट भन्यो भने क्लकवाइज, लेफ्ट भन्यो भने एन्टी क्लकवाइज। अब यो कुरामा क्लियर हुनु जरुरी छ। सो अब यसलाई चाहिँ एकचोटि राम्रोसँग हेरौँ। आज मैले धेरै कुरा गर्दिनँ, यो क्वेसन यहाँ राखिदिएको छु, यसलाई एकचोटि ट्राई गरौँ र म सानो जानकारी पनि दिइहाल्छु। हामी 7 बजीदेखि रेगुलर क्लास गर्छौँ है। अब बेसिक कुराहरू कहिलेकाहीँ गाह्रो हुनसक्छ, त्यो गाह्रो कुराहरू के के ठाउँमा हुन्छ, के के कुरा जान्नुपर्छ, मैले हिजो पनि भनेको छु, फेरि पनि म भनिहाल्छु त्यो कुरा।
अब अहिलेलाई चाहिँ डिरेक्सन भन्ने टपिक पढ्दै गर्दा हामीसँग डिरेक्सनमा धेरै टाइपहरू छन्। ती टाइपहरूमध्ये हामीले अब छवटा टाइप चाहिँ मैले युट्युबमा राखिदिइसकेको छु। मोस्ट अफ the type यसले कभर लगभग युट्युबमा गएर हेऱ्यो भने डिरेक्सनको छवटा पार्ट यहाँ छ, सबै लगभग लगभग यहीँ छ, कभर गर्छ। र यहाँबाट हामीले हेऱ्यौँ भने अब अलिकति एडभान्टेज लिन सकिन्छ। र क्लासमा मात्रै सबै कुरा बुझिएन, गाह्रो भयो अथवा प्र्याक्टिस गर्न मन लाग्यो भने आइक्यू इन्साइट्स भन्ने च्यानलमा जाने र यो च्यानलमा गइसकेपछि त्यहाँभित्रका अब भिडियोहरूलाई हामीले हेर्न सक्छौँ। डिफ्रेन्ट टपिकहरूको भिडियोहरू, टपिक वाइज भिडियोहरू मैले राखिदिएको छु। ती भिडियोहरूलाई हेरेर अझै क्लियर भएर आउनु पर्यो। र अबको दिनमा मैले यो टाइप वाइज राखेको भिडियोहरूलाई क्लासमा गर्दाखेरि अलिकति सहज हुने माहौल चाहिँ हामीले पहिल्यै बनायौँ भने बुझ्दाखेरि पनि हामीलाई फाइदा हुन्छ, बुझ्न पनि सजिलो हुन्छ। त्यो हिसाबले हामी तयारी गरौँ। अहिलेको लागि, आजको लागि चाहिँ म बिदा हुन्छु। हामी डिरेक्सन चेन्जबाट स्टार्ट गरेका छौँ। This is the first day, very first day. र अब यहाँबाट सुरु गरे पनि केही छुटेको छैन। यदि हामी नयाँ छौँ, क्लास जोइन गर्ने दरकारमा छौँ भने क्लास जोइन गरौँ मजाले। र बेलुका 7 बजे, सार्प 7 बजे, ढिला चाहिँ गर्नु भएन, सार्प 7 बजे हामी क्लास स्टार्ट गर्छौँ र यही अनुसार 8 बजीसम्म क्लास गर्छौँ। 8 बजी चाहिँ म अर्को क्लासमा जानुपर्ने हुनाले अब क्लास मैले बन्द गर्नुपर्छ। सो हामी फेरि भोलि सेम टाइम 7 बजे भेट्छौँ र डिरेक्सन सेन्स टेस्ट भन्ने टपिकलाई कम्प्लिट गर्नतिर लाग्छौँ। यो टपिकलाई सकेर हामी पर्सिबाट फेरि नयाँ टपिकमा अगाडि बढ्छौँ। अहिलेको लागि चाहिँ म बिदा हुन्छु। Have good night and see you.